अर्जुन घिमिरे पाँडेलाई अगाडि बोलाइदिनु भन्नुभएको छ, तर म ज्यान जाला बोलाउँदिनँ, आउनु मन लाग्छ भने आउनुहोस्।
कति बोले पनि मैले बोले मात्रै सुनिन्छ, अरू केही सुनिँदैन। खुरुक्क उठेर
नेपालको अवार्ड कार्यक्रम जस्तो भयो, यता थोरै उता धेरै
एउटा मुभी हेरेको एउटा टिकटले मेरो योगदान चाहिँ रङ्गशालामा जान्छ है भन्ने कुरा चाहिँ।
रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना। डोजर एकदम लगाएको लगाइ हुन्छ। अहिले त त्यो चनाहरू पनि के के बेच्न थाल्नु भएको छ, त्यहाँ सबै चिज बेचेर के के गरेर भए पनि बनाउनुपर्छ।
एउटा ब्याट दिनु त छिटो।
मैले के बोल्न जान्दिनँ, के बोल्नै जान्दिनँ, कसरी
अनि के हो त, पुरै सिक्युरिटी देखिरहेको थियो त, के हो?
यता बेचन हान्नु
बाइट दिनु?
के हो?
न, बेचन हान्नु न एकछिन।
के हो, पार्ट टाइम हान्छ क्या अब तपाईँ? यसो हिट के भएको थियो, फेरि फेरि भइसक्यो।
ड्याडी, ड्याडी नमस्कार। ड्याडी के छ अनि चल्ली?
समाजसेवीहरू पनि अचेल चलचित्र बनाउन थाले जस्तो भएको छ र यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइरहँदाखेरि यो चलचित्र प्रदर्शन पश्चात यो चलचित्रको सफलता एउटा राष्ट्रिय गौरवको आयोजना, जो समग्र नेपालीहरूले गौरव गर्न लायक आयोजना निर्माण गरिरहनु भएको छ। गौतम बुद्ध र नेपाललाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनको लागि, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्नको लागि यो चलचित्र पनि एउटा सहायक पाटो हो। त्यसैले यो चलचित्रको सफलताको कामना गरिरहँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको सफलताको पनि कामना भइरहेको हुन्छ। यो चलचित्रका निर्देशक चालक रामबाबु गुरुङज्यूलाई म अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। घिमिरे पाँडेको नाम जसरी पनि भन्नुहोस्, नत्र भने बाहिर गएपछि खैरियत छैन भनेर धम्क्याउनु भयो। धम्कीसँग डराउँदिनँ। अर्जुन घिमिरेको नाम ज्यान जाला बोल्दिनँ म। अनुरोध गर्दछु। दयाहाङ राईज्यू अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। अर्जुन घिमिरे पाँडेलाई अगाडि बोलाइदिनु भन्नुभएको छ, तर म ज्यान जाला बोलाउँदिनँ, आउनु मन लाग्छ भने आउनुहोस्।
माइक छ, जति बोले पनि मैले बोले मात्रै सुनिन्छ, अरू केही सुनिँदैन। खुरुक्क उठेर अगाडि आयो।
गर्ने कुरा सुन, एउटा नेपालको अवार्ड कार्यक्रम जस्तो भयो, यता थोरै उता धेरै भयो।
आउनुहोस्।
मेरी मैनी अवार्डै जस्तो पो हुन्छ भन्ने कुरा आयो त, ठिकै छ नि त।
हेर्दाखेरि कम्ता मजा छ।
नै आएन भने त राम्रो हुँदैन नि त। जुन हिम्मत गर्नुभएको छ यहाँलाई दिपेन्द्र दाई मेरो सबैको तर्फबाट शुभकामना सहित यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद राजा।
त्यहीँ ठिक छ।
पुस 3 गते सुबियानो फिल्म्सको ब्यानरमा धुर्मुस सुन्तलीको प्रस्तुति रहेको एकदमै जल्दो बल्दो, अहिलेको नायिकाहरूलाई हट भनिन्छ तर म चाहिँ डिरेक्टरलाई हट हट भन्छु, केही नबोल्ने एकदम हट डिरेक्टर हुनुहुन्छ रामबाबु गुरुङ। उहाँको निर्देशनमा उहाँको स्माइलले नै मान्छेलाई फिदा बनाउँछ। उहाँको काम यहाँ अगाडि देखिन्न, पर्दामा देखिन्छ एकैचोटि। र हामीले त्यस्तो डिरेक्टर पाएका छौँ उहाँद्वारा निर्देशित। अनि हामीलाई 2 वर्षदेखि कुरेर बस्नुभएको हाम्रो इन्भेस्टर प्रड्युसर साहब झिन्जु लामा हेल्मो, उहाँ चाहिँ उहाँको अहिले हालको अमेरिका हो बसाइ, तर अहिले यहाँ हामीसँग हामीले लक्किली पाएका छौँ। र सहनिर्माता पूर्वा शेर्पा, हामी सबैको टिम यहाँ। अब कलाकारलाई पनि म सम्झिन चाहन्छु। हाम्रो नायक दयाहाङ राई यहाँ हुनुहुन्छ, राधुराम दाई हाम्रो वरिष्ठ कलाकार, मैले मिस गरिरहेको छु सीताराम कटेलज्यू, हाम्रो बुद्धि तामाङज्यू, रोशन विक्रम राई, होइन त्यसै सन्दीप छेत्री, सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई।
रिलिज हुन गइरहेको सेन्टी भाइरसको फनफनी सङको लागि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो समयमा, यो घडीमा अब एकचोटि म हाम्रा स्वर्गीय हुनुभएका अग्रज कलाकार, जो हामी कलाकारहरू एकदम नराम्रो घडीमा हिजो अस्तिदेखि गुज्रिरहेका छौँ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। स्वर्गीय केशव भट्टराई दाजु, एकदमै वरिष्ठ हास्य कलाकार आनन्द थापा दाई, अनि त्यसपछि एकदमै डरलाग्दो भिलेनको रूपमा तर बाहिर भेट्दा एकदमै पोलाइट, एकदमै माया गर्ने दाजु दीपक छेत्री, उहाँहरू तिनैजनालाई एकचोटि यहाँबाट श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु मनैदेखि उहाँहरूको स्वर्गमा बास होस्, यो पनि आग्रह गर्न चाहन्छु। भगवान्सँग जहिले पनि कला क्षेत्रको यस्तो मूर्धन्य व्यक्तित्वलाई गुमाएका छौँ, एकदमै भावुक भएका छौँ यो घडीमा, उहाँहरूलाई यो अवस्थामा सम्झिन पनि चाहन्छौँ। तर के गर्नु, फिल्म इन्डस्ट्री, कला क्षेत्र र यो काम हामीले अगाडि बढाउनु नै छ, तब न उहाँहरूको आत्माले झन् शान्ति पाउँछ। उहाँहरूले दिएको बाटोमा हामी हिँड्ने हो, त्यो पाइलामा हामी अगाडि बढ्दै आज हामी केही क्षण भए पनि यो गाना हेरेर फेरि पनि रमाउँछौँ होला, रमाउनु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। र एउटा विशेष कुरा के जोड्न चाहन्छु भने यो सेन्टी भाइरस नेपाली कथानक चलचित्र नेपालकै परिवेश, नेपालकै समाजमा आधारित रहेर नै बन्ने नेपाली चलचित्र भएको कारणले गर्दाखेरि, नेपालको मौलिकतै झल्काउने कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ धेरै हामी एकदम धेरै अपेक्षाका साथ पनि नबसौँ, नेपाली परिवेशलाई नै लिएर बनेको हो भनेर एउटा साधारण हिसाबले हामीले सोच्यौँ भनेदेखि हामी सबैको मनमा सायद बस्न सफल हुनेछ होला यो चलचित्र, त्यो अपेक्षा पनि मैले लिएको छु। र यो चाहिँ एउटा पूर्ण व्यावसायिक हिसाबले भन्दा पनि यसलाई चाहिँ हामीले भनेका छौँ, पहिलादेखि घोषणा पनि गर्दै आएका छौँ, यसको मुनाफाको 15% चाहिँ हामी अहिले बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ पनि यो कार्यक्रम, यो मुभी हामीले बनाइरहेको भएको कारणले हामी त्यसमा पनि सहयोग गर्दैछौँ। र 5% चाहिँ हाम्रो कला क्षेत्र, कलाकारिता जगतको लागि, कला क्षेत्रको कलाकारको भवन निर्माणको लागि पनि हामीले सहयोग गर्ने भनेर हामीले पहिल्यै घोषणा पनि गरिसकेका छौँ। त्यही कारणले गर्दा आज धुर्मुसजी सीताराम कटेल यहाँ हामीसँग हुनुहुन्न, उहाँ रङ्गशाला बनाउँदै हुनुहुन्छ, हामी यहाँ फिल्मलाई कसरी बजारमा ल्याउने भनेर काम गरिरहेका छौँ। हामी दुईजना यसरी बाँडिएका छौँ र यो बाँडिँदाखेरि रङ्गशाला पनि बन्नुपर्छ, फिल्म पनि चल्नुपर्छ, तब मात्रै हामी सबै कुरामा सफल हुन्छौँ भनेर हामीले यसलाई प्यारलली अगाडि लिएर हिँडिरहेका छौँ। र यसरी जानमा म एक्लै छैन, अहिले यहाँ मलाई एक्लै देख्नु भयो होला, मेरो अभिभावकत्व अथवा भनौँ सेन्टी भाइरसको अभिभावकत्व चाहिँ एउटा रोल खेल्ने चाहिँ हाम्रो मणिराम पोखरेल दाइ हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। भरे पिट्नुहुन्छ मलाई, तैँले मलाई सम्झिनस् भनेर। र मेन कुरा यही हो, यो रङ्गशाला निर्माणको सहयोगार्थ भएको कारणले हाम्रो मिडियाका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अहिले हामी यहाँ थोरै उपस्थित भए पनि यसलाई चाहिँ बजारमा जे हो जस्ताको तस्तै लगिदिने र यसलाई चाहिँ एकदमै बढीभन्दा बढी तपाईँहरूले चाहिँ प्रोत्साहन गर्ने, पुसअप गर्ने काम गरिदिनु होला, किनकि यसले एउटा मुभी हेरेको एउटा टिकटले मेरो योगदान चाहिँ रङ्गशालामा जान्छ है भन्ने कुरा चाहिँ पत्रकार साथीहरूको सँगसँगै हेर्ने पब्लिकको पनि सहयोग त्यहाँ जाने भएको कारणले गर्दाखेरि चाहिँ यो मैले फिल्म मात्र हेरिरहेको छैन, रङ्गशालालाई पनि सहयोग गरिरहेको छु है भन्ने चाहिँ मनमा लिएर यो गीतदेखि लिएर यसको ट्रेलरदेखि लिएर यसको आउने फिल्मसम्मलाई चाहिँ तपाईँहरूले एउटा अधिराज्यभरि, नेपालभरि, नेपाल बाहिरसम्म पनि जताततै चाहिँ एकदमै चाहिँ राम्रो हिसाबले प्रचारमा लगिदिनु भयो र प्रदर्शनीमा आयो भने अवश्य तपाईँ हामीले सोचेको, तपाईँ हाम्रो कल्पनाको, तपाईँ हाम्रो गौरवको रङ्गशाला बन्ने नै छ, यसमा हामी विश्वस्त छौँ। अब धेरै नबोलिकन तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै अब हामी एकैछिन गीतमै मनोरञ्जन लिन्छौँ होला सायद, होइन राजेन्द्र? Okay, thank you.
टाइटलसँग यो कता कसरी उतातिर गयो किनकि यो टाइटल तपाईँहरूले आफ्नो
सखी गोनीले बनाउन लागेको चलचित्र फनफनी को नामसँग चाहिँ यो गीतको नाम मिल्यो है।
फनफनीका लागि तयार गरेको टाइटल होइन नि, त्यो उहाँहरूले नै तयार गरिसक्नु भएको गीत थियो सायद।
अब के यो गीत उहाँहरूले नै आफ्नो फिल्मको टाइटल सङ बनाउनु भएको थियो भन्ने प्रश्न उहाँको।
हस्, thank you. अब यो एकदमै गजबको माहौल भयो। सेन्टी भाइरसको गीत लन्च गर्दा हाम्रो फिल्मको नाम पनि प्रचार भयो।
प्रश्न सोध्न आफैले लाए जस्तो देखिन्छ।
होइन, हामी त्यस्तो केही छैन, उहाँसँग मेरो कुराकानी नभएर धेरै बसेको। अब फनफनी भन्ने नाम टाइटल पक्कै पनि हाम्रो सखीगोनी टिमले बनाउन लागेको फिल्मको नाम हो फनफनी, यो पनि यहाँ प्रचार गरिहालौँ। र पक्कै पनि हामीले हाम्रो फिल्मको चाहिँ टाइटल सङ भनेर बनाएर राखिरहेको गीत नै हो। र अब हाम्रो फिल्म केही ढिलो बन्ने भएपछि अथवा हाम्रो फिल्म चाहिँ पछाडि बन्ने भएपछि, दाइको फिल्म अगाडि बढ्ने भएपछि यो गीत चाहिँ फेरि फिल्मको स्टोरी अनुसार र त्यो जुन माहौल छ त्यहाँनिर चाहिँ यो गीतले रमाइलो गराउँछ भन्ने भएपछि यता प्रयोग गरौँ न भन्नुभयो।
त्यो भएपछि यताको गीत उता गएको हो, अरू केही पनि होइन। छैन, त्यो नाम पनि हाम्रो सुरक्षितै छ, माथि सबभन्दा राम्रो हाइलाइट त हाम्रै भएको छ फनफनी।
कथा यताउता गएको छैन भन्ने हो।
बजिरहँदा धेरै क्ल्याप पाएको थियौँ, त्यसको लागि thank you.
आज सङ्गीतकारको अनुपस्थिति चाहिँ किन रह्यो भन्ने कुरा भयो।
सङ्गीतकारको उपस्थिति किन भएन?
उहाँहरू सबैजना एकदम बिजी हुनुहुन्छ। मैले सबैलाई कल गरेको, कोही आउट अफ भ्याली, कोही आज अरेन्ज गर्ने काम, कोही रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ, सबैजना एकदमै बिजी हुनुहुन्छ। फेरि हामी एकदम कन्फ्युजनमा पनि थियौँ भन्यो भने हामी विगत 2-3 दिनदेखि अलिकति त्यस्तै माहौलमा भएको भएर यो रिलिज गर्ने नगर्ने धेरै कन्फ्युजनको बावजुद भएको कारणले सबैजना धेरैलाई इन्भाइट गरेको थिएँ मैले, तर जो जो आउनुभयो उहाँहरूलाई thank you, नआउनेले पनि विस गर्नुभएको छ, ब्लेस दिनुभएको छ, त्यसको लागि thank you.
एउटा अलिक कमेडी टाइपको प्रश्न छ है, त्यो अघि सोध्न पनि लागेको थिएँ, बिर्सेछु मैले। अघि तपाईँले सुरुमा ओपनिङ गर्ने बेलामा पछाडि फर्केर चाहिँ सुबिहानी फिल्म्स प्राइभेट लिमिटेडको प्रस्तुति भनेर हेरेर पढ्नु भएको थियो क्या। यत्रो अहिले गीत बनिसक्यो होइन, आफ्नो ब्यानरको बारेमा तपाईँलाई थाहा थिएन, याद थिएन?
पढ्नु पऱ्यो। हजुर, सरी सरी है, thank you thank you, तपाईँले मलाई मेरो म्यानर याद दिलाइदिनु भयो। तर कस्तो हो भन्दाखेरि म सुबिहानी फिल्म्समा मात्र छैन, बाई the way अहिले तपाईँ हाल न्युज फिल्मीमा मात्र हुनुहुन्छ, but I am not in Subihani Films only है, because म अल नेपालमा छु। अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु, म धुर्मुस सुन्तली फाउन्डेसनमा छु, बेला बेलामा मैले बनाएका 4वटा बस्तीमा पनि छु र सँगसँगै फिल्ममा पनि छु। त्यो भएको कारणले कहीँ कतै साँच्चै नै मिस्टेक हुन्छ कि भनेर precaution is better than cure भनेर म अलवेज प्रिकसनलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु। But anyway, thank you so much.
Thank you so much. अघि एकचोटि त सेन्टी भाइरस भनेर पनि फर्केर हेर्नु भएको थियो तपाईँले, किन?
Yes, exactly. भने नि फेरि फनफनी नाम आउँछ कि मुभीको, साँच्चै हुनसक्छ। 2 वर्ष हामीले काम गरिरहँदा कहिले दाइ कहिले भाइ आएर हामीले डिस्कसन गरेको हो, बा मुभीको नाम फेरि फनफनी भन्नेला कि भनेर एकचोटि फर्केर हेर्नु त मिस्टेक होइन जस्तो लाग्छ। Anyway, thank you for your question.
मेरो दया दाईलाई क्वेसन सजिललाई तपाईँको अलिकति
तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नाच्न हो, यसमा चाहिँ कतिको साह्रो पर्यो कतिको सजिलो भयो सोध्नु भएको।
सिनेमा चाहिँ हाम्रो कमेडी जनरा भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरालाई फिट हुन्छ भन्ने नै लाएर नाचे हो।
र यसमा चाहिँ विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि
अब त्यो हाम्रो जनरालाई एकदमै के भन्छ पक्रेको छ,
पक्रेको छ, राम्रो नाच्नु भएको छ, केदार घिमिरेकै लेभलमा नाच्नु भएको छ।
हजुर हजुर, हो एक्ज्याक्टली। अब त्यो त धेरै ग्याप पनि भइसक्यो, त्यसपछि त्यो सँगसँगै अब डान्सर्स पनि होइनौँ होइन, त्यो भएर कोरसहरूले राम्रो नाच दिनुभएको छ, त्यो अलिकति हाम्रो नाचमा भनौँ न कोरसले नै हामीलाई सपोर्ट गरिदिनु भएको छ, कथाले पनि खास त्यस्तै माग्छ।
होइन, कथाले पनि त्यस्तै माग्छ खास।
अञ्जलीको राम्रो लाग्यो हजुरलाई?
होइन,
होइन, राम्रो लाग्छ उहाँको, भन्नुपर्दा राम्रो डान्स राम्रो गर्नुहुन्छ, एक्सप्रेसन राम्रो छ, कथामा पनि उहाँ फिट हुनुभयो, प्लस पब्लिकको पनि अहिले डिमान्ड हो जस्तो लाग्छ। सो सबै चिज हेर्नै पऱ्यो नि होइन,
र सँगसँगै अरू चाहिँ फुलका थुङ्गाहरू थिए, गाँस्नलाई धागो पनि चाहिएको थियो, अञ्जली त्यही धागो हो।
त्यही धागो हो, डोरी हो।
कस्तो सोलिड जवाफ दिनुभयो।
कुन्दनाजीलाई हो मेरो जस्तो
हजुर, कस्तो डाउट मान्यो कसले बोलिदिने?
मैले यसको जवाफ दिनु के अरे यो प्रश्न दोहोऱ्याउनु परेन, आवाज ठुलो छ प्रभात लामा बुझ्छ।
डेफिनेटली उहाँलाई एकदम मनपर्छ, सही कुरा।
आमा एक शब्दमा जवाफ। प्रश्नहरू कतै छ बाँकी?
भन्छ न क्या दाइ,
माग्ने दाइ के छ भन्नु त?
उहाँले आफै बनाएको,
उहाँले आफै बनाएको अरे।
हजुरलाई कस्तो लाग्यो त?
म अहिले पछि अगाडि आएर भन्न चाहन्छु।
आउनुहोस् न त,
त्यो उहाँले नै फसाइदिएको हो कि मलाई, वर्षा बस्नेतले, वर्षा बस्नेतले है, सबैलाई थाहा होस्।
फस्न चाहिरहेका थिएँ फसाइदिनु भयो।
धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो बधाई पनि दिन लायक गीत छ, एकदम राम्रो छ। विशेष गरी अब यो मैले बाहिर बोल्नु पऱ्यो थियो, यहीँ बोलेँ, अब खुत्तै हिँड्न पाइयो अब चाहिँ। विशेष गरी उहाँहरू चाहिँ कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार। सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के के गर्न जान्ने मान्छे, तपाईँहरूको त्यो कला चाहिँ त्यसै रह्यो। तपाईँहरू त्यता गर्दा गर्दै कन्सर्टबाट कपाल फुल्न थाल्ला है भनेर दुई चारवटा कपाल पनि फुलिसक्यो पनि भन्नुहुन्थ्यो। अब यतातिर आउनुभयो, फेरि पनि फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई। ताली कसैले बजाउँछ कि सबैले मोबाइलै बजाउँछ। यो सफल रहोस्, यो चलचित्र सफल होस्, गीत पनि राम्रो छ। विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12वटा चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ। मेरो फिल्म, तेरो फिल्म, उसको फिल्म, कसको फिल्म, कताको फिल्म भन्दा पनि पहिला सुरु चाहिँ 12वटा चाहिँ वर्षभरिमा 12वटा राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्रै बन्न जरुरी छ। र यस्ता यस्ता नेपाली गीत सङ्गीतहरू चाहिँ विभिन्न पार्टी प्यालेसहरूमा, बाटोमा हिँड्दा रेडियोमा, ट्याक्सीमा, जहाँसुकै बज्न जरुरी छ। ताली बजाउनुहोस्, धन्यवाद। त्यसपछि मात्रै हुन्छ। हामीले नेपाली चलचित्र उद्योग राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर मात्रै हुँदैन कि चलचित्रहरू राम्रा बन्नु पनि जरुरी छ। पक्कै पनि मलाई विश्वास छ, यहाँ उभिनुभएका हेर्दाखेरि कम्तीमा 80 किलो घटेका कोही देख्दिनँ म। त्यो हिसाबले पनि पक्कै यो चाहिँ दमदार चलचित्र बन्नेछ। यो चलचित्र एकदम राम्रो चलचित्र हुनेछ। र अघि कसले एकदम राम्रो कुरा गर्नुभएको थियो, नेपाली चलचित्र र नेपाली गीत सङ्गीत चाहिँ हाम्रो देशमा चल्नुपर्छ, किनभने हाम्रो देश प्रान्त होइन, हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा छुट्टै देश हो। अलिक गम्भीरै कुरो गरेँ क्या भन्ने चाहिँ मेरो आफ्नो विचार छ। दादा नमस्कार। हजुर नमस्कार भन्नुहोस् भनेर होला अलिक ठुलै स्वरले हाँस्नुभयो, नदेखेको पछाडि पछाडि चाहिँ धर धर नदेखे।
धन्यवाद।
धन्यवाद। कम्तीमा आधी घन्टा बोल्छु म। सबैलाई धेरै धेरै शुभकामना छ। चलचित्र राम्रा राम्रा बनुन्, यस्तै गरी अगाडि बढुन्। विशेष गरी रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना। डोजर एकदम लगाएको लगाइ हुन्छ। अहिले त त्यो चनाहरू पनि के के बेच्न थाल्नु भएको छ त्यहाँ, सबै चिज बेचेर के के गरेर भए पनि बनाउनुपर्छ, बनोस् पनि। धेरै धेरै शुभकामना छ। धन्यवाद।
सरस्वतीसँग हुनुहुन्थ्यो तपाईँहरू,
यो फिल्ममा दिपराज गिरी, दिपाश्री निरौला सुटिङमा कतिको मिस गर्नुभयो?
हजुर हजुर, म त जहिले पनि मिस गर्छु, जहिले जहिले। अनेस्टली भन्नुपर्दा तितो सत्य हो नि त। म मेरो स्टार्टिङ चाहिँ मेरो मुभीको प्रोफेसनल्ली करियर चाहिँ जस्तो डेब्यू गर्न त मैले अशोक दाईको सिरियल एज अ सिरियस क्यारेक्टरबाट मैले गरेको हो, दाइजो भन्ने अपराध अन्तर्गतको दाइजो रियलिस्टिक स्टोरीबाट गरेको हो। तर मैले यो एज अ कमेडियन चिनेर एउटा चाहिँ कमेडी के हो भन्ने कमेडी जनरामा इन्ट्री गरेको चाहिँ तितो सत्यबाट हो। त्यो भएर दीपक दिपा भन्ने मेरो त मैले भनिहालेँ, अहिले दीपक दाई यहाँ नभए नि मैले मिस गरिरहेको छु। उहाँहरू मैले जहिले पनि रेस्पेक्ट गर्छु, उहाँहरूसँग मेरो कुनै कम्पिटिसन छैन, किनकि म उहाँहरूको फलोवर्स हो। त्यो कारणले फलोवर्सले कम्पिटिसन कहिल्यै गर्दैन। र त्यस पछाडि सीतारामजीको मिसिङ, मोस्टली मिसिङ भनेको जितु नेपाल र दमन रूपाखेती हो।
सधैँ मिस गर्नुहुन्छ
सो उहाँहरू चारजना, हामी दुईजनाको मिसिङ हो। र सँगै माग्ने बुढा आउँदैछ, नहतारिनुहोस् न, म भन्दैछु। माग्ने बुढा उहाँ चाहिँ हाम्रो फ्यामिलीभित्रको मेरी बासेको एउटा खम्बा हो। उहाँ हटेपछि देख्नु भएको थियो नि सिरियल कस्तो भएको थियो। अनेस्टली स्पिकिङ, मैले एकदमै अनेस्टली बोलेको छु, त्यो खम्बा हो जसले सिरियललाई मात्र होइन, यो जुन दीपक दाई, दिपा दिदी, जितु दाई, केदार दाईको टिममा एउटा मजबुत खम्बा, त्यहाँसम्म पनि एउटा त्यो पिल्लरले कहिले जगमगाएको छैन कि। सो उहाँलाई हामीले मात्र होइन, सम्पूर्ण फिल्म जगत सँगसँगै नेपाली दर्शकले अवश्य पनि मिस गर्ने क्यारेक्टर हो माग्ने बुढा भने। त्यो कारण उहाँहरू नहुँदा त अभियसली मिसिङ त हुन्छै हुन्छ, तर उहाँहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, हाम्रो फिल्म पनि राम्रो बन्नुपर्छ, अशोक दाहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, 12वटा फिल्म राम्रो बन्नुपर्छ भनेर केदार दाईले भनिसकेपछि 12वटा राम्रो राम्रो फिल्म त चाहियो नि। त्यो कारण कम्तीमा भनेको छ।
कम्तीमा।
त्यो कारणले गर्दाखेरि हामी एउटै फिल्म क्षेत्रमा छौँ, जहाँ गए नि हाम्रो क्षेत्रलाई त फस्टाउनु त पऱ्यो नि। त्यो कारण हामी सबैले एकअर्कालाई मिस गर्छौँ, सबैलाई माया गर्छौँ, सबैलाई सम्मान गर्छु म यहीँबाट नेपाली फिल्म क्षेत्र, नेपाली कलाकारलाई।